नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी सान्वी इनर्जी लिमिटेडको आइपिओ को बारेमा कुराकानी गर्नेछौँ। सान्वी इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्ने क्रममा पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा अहिलेसम्म कति आवेदन परेको छ अथवा आज अन्तिम दिनसम्म कति आवेदन परेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सान्वी इनर्जी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट 37,90,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। यसै क्रममा आइपिओ निष्कासन गर्ने क्रममा यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र स्थानीय बासिन्दाका लागि यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो। यस सान्वी इनर्जी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि वैशाख 5 गतेदेखि वैशाख 19 गतेसम्म 10% हुन आउने 2,91,000 किता आइपिओ निष्कासन गरेको थियो भने त्यसैगरी आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि पनि यस कम्पनीले वैशाख 5 गतेदेखि वैशाख 19 गतेसम्म 8,80,000 किता आइपिओ बिक्री खुल्ला गरेको थियो। यस कम्पनीले वैदेशिक रोजगारीका लागि निष्कासन गरेको आइपिओमा आज अन्तिम दिनसम्म 58,025 जनाले 12,65,240 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 4.35 गुणा बढीले आवेदन परेको छ। यसैगरी आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा आज अन्तिम दिनसम्म 3,863 जनाले 23,61,170 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि छुट्याएको आइपिओमा पनि मागभन्दा 2.68 गुणाले बढी आवेदन परेको छ। यस कम्पनीले वैदेशिक रोजगारीका लागि निष्कासन गरेको 2,91,000 किता मध्ये यस कम्पनीको आइपिओमा आवेदन दिएका 58,025 जना मध्ये जम्मा 29,100 जनाले चाहिँ यस कम्पनीको आइपिओ 10 किताका दरले हात पार्नेछन् भने बाँकी लगानीकर्ताको भने हात खाली हुने भएको छ। अर्थात् 2 जना बराबर चाहिँ 1 जनाले वैदेशिक कोटाबाट यस कम्पनीको 10 किता आइपिओ हात पार्न सफल हुनेछन्। यसैगरी आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि निष्कासन गरेको 8,80,000 किताको आइपिओमा भने 3,863 जनाले आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओ 10 किताका दरले बाँडफाँड गरेको खण्डमा भने 88,000 जनाले चाहिँ 10 किताका दरले आइपिओ हात पार्न सफल हुनेछन्। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ बाँडफाँड गरिसकेपछि यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि बिक्री खुल्ला गर्नेछ र तपाईले चाहिँ यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट आइपिओमा आवेदन दिन सक्नुहुनेछ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो सान्वी इनर्जी लिमिटेडले वैदेशिक रोजगारीका लागि निष्कासन गरेको आइपिओमा र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा आज अन्तिम दिनसम्म कति आवेदन परेको छ अथवा तपाईले चाहिँ वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने वैदेशिक कोटाबाट आवेदन दिएका आवेदक मध्ये चाहिँ कतिजनाले यस कम्पनीको 10 किता आइपिओ पाउनेछन् भनेर जानकारी पाइसक्नुभयो भने आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट आज अन्तिम दिनसम्म कति आवेदन परेको छ अथवा कतिजनाले चाहिँ यस कम्पनीको आइपिओ पाउने सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।